साथीहरू, टेक्सस ह्युस्टनमा नेपाली चेली मुना पाण्डेको हत्यामा संलग्न भएको आशंकामा प्रहरीले पक्राउ गरेको मानिस नेपालसँग पनि सम्बन्धित भएको भनेर अहिले खुलेको छ। धेरै मल्टिपल स्रोतहरू र ह्युस्टनवासीहरू अनि त्यसै गरी कतिपय उनीहरूलाई जान्ने विभिन्न अरू स्टेटका मानिसहरूको भनाइअनुसार यो अहिले हत्यारा भनेर नाम खुलेको बबी सिंह शाह भन्ने व्यक्ति नेपालसँग धेरै हदमा जोडिएको मान्छे हो। सम्भवतः नेपालको नागरिकता बनाएर नेपालबाटै अमेरिका आएको हुन सक्ने आशंका पनि गरिएको छ। तपाईहरूले तस्बिरमा देख्न सक्नुहुन्छ, पहिला ढोकाबाट निक्लिँदै गरेको पनि त्यो दारीसहितको यही मान्छे हो र अहिले फ्रेसली प्रहरीले यो जुन मगसटबाट फोटा सार्वजनिक गरेको छ त्यसमा पनि उसको सेम दारी रहिरहेको छ। यो चाहिँ जम्मू कश्मीरतिरको पन्जाबी हो स्रोतहरूको अनुसारबाट र काठमाडौँमा पनि त्यहाँको काठमाडौँको सुन्धारामा पन्जाबी ढाबा भनेर चाहिँ सञ्चालन गरेको, जम्मू कश्मीरीहरूको चाहिँ त्यहाँ चाहिँ ग्रुपसँगै काठमाडौँमा चाहिँ बस्ने गरेको र केही समय काठमाडौँको स्कुल कलेजहरूमा पनि अलिकति पढेको यसले भन्ने कुरा चाहिँ त्यो सुनिएको छ। र त्यहाँ चाहिँ टेक्सस ह्युस्टनको गुरुद्वाराहरू त्यहाँ हरेक क्षेत्रमा कहिले भोलिन्टियर जस्तो, कहिले चाहिँ त्यहाँको चाहिँ पूजा गर्न गए जस्तो विभिन्न तरिकाले यो चाहिँ जाने आउने गरेको र त्यहाँ उसको चाहिँ यो बबी शाहको चाहिँ दाजुभाइ लगायत एउटा पारिवारिक समूहको 10-12 जनाको ग्रुपै ह्युस्टनमा रहेको भन्ने पनि सुनिएको छ। र अर्को रहस्यमय कुरा त के पनि छ भनेदेखि यसको चाहिँ 2012 सालको यो मानिसको चाहिँ प्रहरी रिपोर्ट हेर्दाखेरि यसले चाहिँ सुगर ड्याडी भन्ने एउटा चाहिँ वेबसाइटमा जहाँ चाहिँ बुढापाका उमेर ढल्केका केटाहरूले सुगर ड्याडी भनेर आफ्नो इन्फर्मेसन राख्ने अनि यङ केटीहरूले अथवा केटाहरूले उनीहरूलाई चाहिँ त्यो वेबसाइटबाट कन्ट्याक्ट गरेर अनि त्यो केटाकेटीहरूलाई चाहिँ मिसयुज गर्ने, पैसा दिने, पैसा खुवाइदिने अनि सुगर ड्याडी भन्ने, सँगै गाडीमा हाल्ने, हिँड्ने डुल्ने गर्ने त्यो खालको एउटा चाहिँ त्यो ब्याड सोसल एक्सपिरियन्स जुन प्र्याक्टिस अमेरिकामा पनि चलेको छ। अहिले नेपालतिरका पनि समाज यसरी चाहिँ थङथिलो भएको छ सुगर ड्याडीले भन्ने कुरा सुनिन्छ। र अब मुना नानीले योसँग सुगर ड्याडीकै रूपमा हिँडिन्, सुगर ड्याडी नै बनाइन् भन्ने कुरा त होइन। 2012को यो मान्छेको रेकर्ड हेर्दाखेरि यसले अरू विभिन्न यस किसिमको केटाकेटीहरूलाई चाहिँ सुगर ड्याडी बनेर मिसयुज गरेको रेकर्ड प्रहरीसँग चाहिँ रहेछ। अब एकदम ह्युस्टनबाट विश्वस्त स्रोतहरूबाट थाहा भएसम्म चाहिँ यो मानिसले, यो बबी सिंह शाह भन्ने मानिसले चाहिँ मुनासँग त्यहाँको काठमाडौँ करी भन्ने एउटा रेस्टुरेन्टमा त्यहाँ खाना खान जाने आउने गर्दा र मुनाले पनि कहिलेकाहीँ त्यहाँ काम गरेको हुँदाखेरि चाहिँ त्यहाँ यसको चाहिँ परिचय भएको भन्ने चाहिँ अपुष्ट एक किसिमको त्यहाँबाट आफ्नो नाम ठेगाना नखुलाउने गरी स्रोतहरूले बताउनु भएको छ। र यो मानिसका दाई राजु शाह लगायतको पन्जाबीहरूको एउटा चाहिँ ठुलो समूह त्यहाँ चाहिँ रहेको र राजु शाह आफूलाई चाहिँ समाजसेवी पनि भन्ने यिनका दाईले, र यो पनि कहिलेकाहीँ भोलिन्टियरमा जाने, कहिले के गर्ने, समाजसेवी भने जस्तो पनि गर्ने गरेको भन्ने चाहिँ सुनिएको छ। आज अगस्त 29 भयो। हिजो अगस्त 28को दिनमा यो मानिसको फोटो सार्वजनिक गर्दै त्यो चाहिँ फुटेज क्यामेराबाट जुन सर्वेलेन्स क्यामेराको फोटो सार्वजनिक गरेको थियो पुलिसले र ट्राफिक लाइटमा यसलाई चाहिँ समाएको थियो। र त्यो पछाडि समाउँदाखेरि प्रहरीले दिएको कतिपय र कतिपय सञ्चार माध्यमहरूले कसैले पुष्ट कसैले अपुष्ट समाचारहरू दिए अनुसार, इभन अमेरिकन सञ्चार माध्यमहरूले पनि दिए अनुसार चाहिँ के देखिन्छ भने यसले चाहिँ त्यो एउटा गन पेस्तोल, त्यो काइन्ड अफ लगभग ब्लडै लागेको टाइपको गन पेस्तोल चाहिँ साथमै राखिरहेको, गाडीमै राखिरहेको अवस्थामा पनि यसलाई रङ्गे हात फेला पारिएको छ। अहिले चाहिँ प्रहरीले उनका दाई, अघि नै मैले नाम भने, उनको यो राम्रो समाजसेवी हुनुहुन्छ होला, तर पनि अब भाइसँग जोडिएको कारणले उनको नाम आइसकेको अवस्था छ, राजु शाह र अरू केही दुई चारहरू हुनुहुन्छ पन्जाबीहरू, उहाँहरूको सर्कलमा पनि प्रहरीले चाहिँ गएर अनुसन्धान गर्ने, इन्टरोगेसन गर्ने, क्वेसन आन्सरहरू गर्ने, सोध्ने पुछ्ने गरिरहेको भनेर बुझिएको छ। र त्यसले गर्दाखेरि नेपालदेखि अमेरिकाका सम्म यो मानिसलाई चिन्ने मानिसहरूले हामीलाई पनि धेरै सूचनाहरू मेसेजबाट पठाइरहनु भएको छ।
यो मानिसको इन्फर्मेसन यस्तो, यो मानिसको यस्तो, यसको उस्तो उस्तो भनेर पठाइरहनु भएको छ। र यसले चाहिँ अरू कतिपय केटीहरूसँग पनि यसले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष सम्बन्धहरू राख्दै आएको भन्ने किसिमको पनि यहाँ चाहिँ कुरा सुनिएको छ। र अब मुनाको केसमा कति हदसम्म हो, एक थरीले यो चाहिँ उनले लगाएको ब्यागहरू सामानहरू देखेर चोरी गर्नको लागि मात्र पसेको थियो। मुना चाहिँ भित्र कोठामा पस्ने बित्तिकै यो चाहिँ ढोका ढकढक गरेर गएको थियो, त्यस पछाडि यसले चाहिँ ड्याङ ड्याङ आक्रमण गरेर मार्यो भन्ने तरिकाले पनि भन्नुभएको छ। यद्यपि कसैले देखेको छैन, त्यो फुटेज क्यामेराले कति चाहिँ सिसिटिभीले क्याप्चर गरेको छ त्यो प्रहरीलाई थाहा होला। त्यसले पनि अब स्क्रिनहरू मात्र लिने हो कि भिडियो नै क्याप्चर गरेर राख्ने हो, अब विभिन्न थरीको हुन्छ त्यो उहरू पनि। त्यसले गर्दा अब सिसिटिभीको सहाराले अब प्रहरीले अरू थप अनुसन्धान के ल्याउँछ। तर पनि नेपाल र नेपालीलाई पनि चिनेको, नेपाली यङ बहिनीहरू नानीहरू अलिकति सोझा साझा हुने भएको, अनि त्यस्ता यङ केटीहरू नानीहरू कहाँ काम गर्छन् त्यस्ता त्यस्ता ठाउँमा कहिले खाना खान जाने, कहिले सामान किन्न जाने, कहिले के उद्देश्यले जाने, धेरै बेरसम्म त्यहाँ बस्ने, त्यस्तो किसिमले चाहिँ यसले सम्बन्ध बढाउने त्यस्तो गरेको रहेछ। र अहिले पनि यसले रेस्टुरेन्टमा जहाँ जहाँ मुनाले काम गर्थिन् त्यो त्यो ठाउँहरूमा निकै फलो गर्ने गरेको, निकै त्यसरी चाहिँ सम्बन्ध नजिक बनाउने गरेको भन्ने कुराहरू सुनिएको छ। अब यो समाचारबाट हाम्रो उद्देश्य भनेको अपराधीलाई प्रमाणसहित कारवाही हुन सकोस् भन्ने उद्देश्य हो। कतिपय मलाई आएका मेसेज, सूचना, स्क्रिनसटहरू मैले चाहिँ प्रहरी अफिसलाई पनि पठाइदिएको छु, ह्युस्टनलाई। यहाँ भर्जिनियामा पनि हामी यसै किसिमका चाहिँ अपराधजन्य घटनाको काम गरिरहेकोले प्रहरी प्रशासनलाई सानो सूचनाको पनि कति महत्त्व हुँदो रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसकारण अपराधी पत्ता लगाउने र त्यसलाई कारवाहीको दायरामा पुर्याउने मात्रै हाम्रो उद्देश्य हो। व्यक्तिगत रूपले मुना छोरीको अथवा उनको परिवारको अथवा नेपाली समुदायको प्रति आक्षेप, द्वेष यस्तो भावना आओस् भन्ने उद्देश्य हामीमा छैन। हामीले न्यायको लागि मात्र कुरा उठाउने हिसाबले यी आएका कतिपय शङ्कास्पद तथ्यहरूलाई हामीले चाहिँ राखिदिएका छौँ। यसमा अरू थप कुराहरू भएमा यहाँहरूले दिन सक्नुहुन्छ अथवा कुनै गलत भएमा पनि यो सूचना चाहिँ ठिक होइन है भनेर पनि दिन सक्नुहुन्छ र यसको सिरिज अफ अरू पोस्टहरू हामी पछि फेरि ल्याउने नै छौँ।
टेक्सास ह्युस्टनमा मुना छोरीको त्यो हत्याकाण्डको समाचार बाहिर आउने बित्तिकै एकजनाले मलाई तस्बिर ट्याग गरेर पठाउनु भएको थियो। तस्बिर यति सुन्दर थियो, यति राम्रो थियो कि त्यति बेला घटना पनि पुष्टि भएको थिएन। मैले यस्तो सुन्दरी मान्छे पक्कै पनि बितेको छैन, उनी बित्नु हुँदैन, उनी मरेको समाचार हामीले हाल्नु हुँदैन, किनकि हामी त्यो आँट गर्न सक्दैनौँ, त्यो हिम्मत हामीमा छैन भन्ने नि मलाई लाग्यो र मैले त्यो उनको फोटो ट्याग गर्न सकिनँ, फोटो हाल्न सकिनँ मैले। पछि जब पुलिसले सार्वजनिक गर्यो त्यस पछाडि मात्रै मैले उनको फोटो हाल्न थालेँ। तर त्यति सुन्दर फोटा जेनेरेट गर्नको लागि जति मैले एआईलाई अर्डर गरेँ, उनीहरूले अझै नराम्रै फोटा मात्रै निकाल्यो। त्यति सुन्दर फोटा त उनीहरूले जेनेरेट गर्न पनि, एआईले पनि जेनेरेट गर्न धेरै गाह्रो पर्यो कि मैले विभिन्न किवर्डहरू, विभिन्न डिस्क्रिप्सन हाल्नु पर्यो र अलमोस्ट क्लोज तरिकाको फोटा निकालेको थिएँ। हजुरहरूले पहिलाको मेरो टिकटकहरू हेर्नुभयो भने त्यो जब ह्युस्टन काण्डको मैले चाहिँ पहिलो समाचार हालेँ त्यो हेर्नुभयो भने लगभग 1 मिलियन साथीहरूले त्यो पोस्ट हेर्नु पनि भएको छ होइन। सबै साथीहरूलाई thank you पनि छ, सबै साथमा रहनु पनि भयो। त्यसरी हाम्रो मन मुटु छ्या छ्या भएको थियो। अनि अर्कोतिर एकल आमा नेपालतिर अनिता अधिकारीको लडाइँ सङ्घर्षले हुर्काएकी छोरी र पढाउन बढाउन कति समस्या भयो होला एकल आमालाई होइन, त्यो कथा कहानी दर्दनाक अवस्था र उता अनिताजीको रुवाई कराई सुनेर पनि हामी अति नै पीडामा पऱ्यौँ र आफ्नै घरभित्र घटेको घटना जस्तो फिल भइरह्यो हामीलाई। मैले सोही पोस्टबाट एउटा अर्को आह्वान पनि गरेको थिएँ कि श्यामनारायण पाण्डेजी जो खाँदबारी 2 चेवाका हुनुहुन्छ, उहाँलाई सम्पर्कमा आइदिनुहोस् प्लिज, तपाईँको अडियो भिजुअल केही छ भने त्यो पनि ल्याइदिनुहोस्, किनकि जति अनिताको छोरी हो त्यति तपाईँको पनि छोरी हो, श्यामनारायणजी तपाईँको पनि कुरा आओस् भनेर मैले चाहिँ भनेको थिएँ। यत्रो दुर्घटना भएको छ, यत्रो छोरीको विषयमा संसारभरि एउटा समाचार बाहिर गएको छ र संसार अहिले रोइरहेको छ, दुखित बनेको अवस्था छ भने पिताजीको भनाइ चाहिँ के हो भन्ने साथीहरूले भनिरहनु भएको छ। मैले धेरैजना साथीहरूलाई चाहिँ पिताजीको कुरा चाहिँ म भैठामा ल्याइदिनुहोस् न त भनेर भनेको थिएँ। भोजपुरतिरका पनि धेरैजनालाई भनेको थिएँ।
यता सङ्खुवा सभातिरको साथीहरूलाई पनि मैले भनेको थिएँ, तर उहाँ सम्पर्कमा आइरहनु भएको छैन। अब उहाँले अरू अरू ठाउँमा केही भन्नुभएको भए मलाई थाहा छैन होइन। तर यो समाचार चाहिँ अलिकति ब्यालेन्स नहुने हो कि भन्ने चाहिँ मलाई अलिकति डर लागिरहेको छ, किनकि अनिताजीले बारम्बार भन्नुभएको छ कि मलाई बुटै बुटले हानेर यो छोरी जन्मिनुभन्दा अघिदेखि पेटमा हुँदैदेखि बुटै बुटले हानेर मलाई चाहिँ दुःख दिएको, पछि त्यस्तो कुनै धन सम्पत्ति पनि मैले प्राप्त नगरेको र यत्रो दुःखले मैले हुर्काएको छोरी आज चाहिँ यो संसार छोडेर गइन् भनेर उहाँले बारम्बार भन्नुभएको छ। र त्यसले गर्दाखेरि वास्तविक घटना के हो, हुन त हाम्रो प्रायोरिटी भनेको अहिले छोरीको हत्यारालाई ल्याएर कठघरामा पुर्याउने र कानुनको दायरामा ल्याएर उसलाई सख्तभन्दा सख्त कारबाही गर्ने भन्ने चाहिँ मुख्य लक्ष्य हो। र थोरै भए पनि गोफन्डमीबाट जति सकिन्छ सबैले चन्दा उठाएर $2-4, $5-10, $15-20 गरेर अलिकति भए पनि त्यहाँ रकम जम्मा गरिदिने भन्ने पनि अर्को उद्देश्य छ। त्यसै गरी स्थानीय ह्युस्टन समाजले अब त्यहाँ फ्युनरलको कुराहरू हुन्छ, सायद भोलि या पर्सिसम्ममा चाहिँ छोरीको डेड बडीलाई अस्पतालले त्यो शवलाई अब जिम्मा दिनेछ र त्यो शव उतातिर जानेछ। त्यो चाहिँ दाह संस्कार गृह फ्युनरल होममा जान्छ र त्यहाँ पर्खेर बस्छ। जहिले हामीले त्यो कार्यक्रम सम्पन्न गर्छौँ, रिचुअलहरू दाह संस्कारको कार्यक्रम सम्पन्न गर्छौँ, त्यतिन्जेल त्यहाँको पे गर्नुपर्छ। त्यसले गर्दा पनि जस्तो सुकै अवस्था भए पनि यो एउटा कारुणिक घटना हो, नेपाली समाजमा हुने एउटा चाहिँ ठुलो दुर्घटना हो। कमी कमजोरी कहाँबाट भयो, कसरी भयो, त्यो केलाउने पनि हामी पछि लेसन लर्नको रूपमा फेरि पछि केलाउँदै जाउँला। तर अहिले भनेको चाहिँ सङ्कटमा सबैले जम्प गरेर यो घटनामा सरसहयोगमा जुट्नुपर्ने चाहिँ एउटा अवस्था खडा भएको देख्छु मैले चाहिँ। त्यसो भएर अरबको तातो घाममा त्यहाँ कस्तो काम गर्नुहुन्छ, के गर्नुहुन्छ होइन, श्यामनारायण पाण्डेजी तपाईँले पनि यो मेसेज सुन्नुभयो भने तपाईँको भोइस रेकर्ड गरेर मलाई चाहिँ मेरो फेसबुक आइडी लुइटेलजीमा पठाइदिन पनि सक्नुहुन्छ, अथवा अन्यत्र कतै पनि तपाईँले मलाई पठाइदिन सक्नुहुन्छ, अथवा मलाई चिन्ने जान्ने कोही साथीलाई तपाईँको चाहिँ रेकर्डेड भर्सन पठाइदिनु भयो भने मैले तपाईँको भनाइ पनि प्ले गरिदिन सक्छु। अब तपाईँको पहिलाको श्रीमती अनिता अधिकारीजीले त पटक पटक यो भनाइलाई बाहिर ल्याइसक्नु भएको छ, उहाँको धारणा आइसकेको छ र यहाँको समुदायले अब उहाँलाई अमेरिका कसरी ल्याउने र छोरीको अन्तिम संस्कारमा सहभागी गराउने र केही नभए पनि सास नभए पनि एउटा लाससम्म पनि हेर्न सक्ने अवस्था कसरी खडा गर्ने भनेर समुदाय लागिरहेको छ। हामी पनि यसमा लागेका छौँ र कतिपय सिनेटर कङ्ग्रेसम्यानहरूलाई पनि भेटघाटको लागि र त्यहाँ नेपाल एम्बेसीमा खबर गरिदिनको लागि हामीले अनुरोध गरेका छौँ। त्यसै गरी हामी चाहिँ सोझै एम्बेसीलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ कि प्लिज यो विषयमा अलिकति सिरियसली लिइदिनु पर्यो। एउटा छोरीको आशमा बाँचेको आमाले कमसेकम आफ्नो सन्तानको अनुहार हेर्न सकुन्। अझ सम्भव हुन्छ भने त उनका पिताजी पनि अमेरिका आउन सक्नुहुन्छ भने तपाईँ आउनुहोस्। तपाईँको लागि कुनै भिसा प्रोसेस प्रक्रिया केही गर्नको लागि लेटर चिठी केही चाहिन्छ भने यहाँबाट समुदायले पठाइदिन्छ। त्यसको लागि तपाईँहरू दुवैजना बाबुआमा प्रयास गर्नुहोला। तर पिताजीको भर्सन आएन भन्ने कुरा कतिपयले भन्नुभएको छ। त्यसै गरी विष्णु पाण्डे उहाँको दाई हुनुहुन्छ, उहाँ सम्भवतः मलाई लाग्छ मेरो मित्र पनि हुनुहुन्छ र त्यसले गर्दाखेरि चाहिँ विष्णुजीलाई पनि म अनुरोध गर्न चाहन्छु, यदि श्याम भाइको भर्सन यदि यहाँले ल्याउन सक्नुहुन्छ भनेदेखि त्यो म चाहिँ राखिदिनेछु ब्यालेन्सको लागि पनि। अनिताजीले भन्नुभएको कुरामा उहाँको धारणा के छ, उहाँले कति यो बुट हान्ने दुनियाँ कामहरू त्यसरी दुःख पीडा दिनुभएको हो कि होइन, अथवा त्यहाँ एक्जाजरेसन छ कि, किनभने यो हाउस होल्डको भाइलेन्स भन्ने कुरा चाहिँ श्रीमानबाट पनि हुन्छ, श्रीमतीबाट पनि हुनसक्छ। मान्छे समस्यामा श्रीमान पनि हुनसक्छ, श्रीमती पनि हुनसक्छ। आफ्ना कथा र स्टोरीहरू चाहिँ बाहिर आउनुपर्छ, बजारमा जनसमक्ष आउनुपर्छ। जब एक पक्षको स्टोरी आउँछ भने अर्को पक्षको पनि स्टोरी चाहिँ आउनुपर्छ भन्ने मान्यता हो। त्यसले गर्दा आजको अवस्थामा चाहिँ अब नानीको आत्माले शान्ति पाओस्। यो अपराधीको विषयमा चाहिँ म फेरि अर्को छोटो पोस्ट लिएर आउनेछु। यो अलरेडी 7 मिनट भइसक्यो र साथीहरू सुन्दै जानुहोला, जोडिँदै जानुहोला र उहाँको बारेमा केही थप जानकारीहरू तपाईँहरूलाई पनि थाहा भएसम्म पठाउँदै जानुहोला। नानी मुनाको बारेमा पनि ह्युस्टनमा भएका साथीहरू, दाजुभाइ दिदीबहिनी धेरैजनासँग आज 15-20 जनासँग मेरो कुराकानी भएको छ। त्यस कारणले सम्भवतः त्यो बबी शाहको बारेमा, उसको व्यक्तिगत जीवनको बारेमा, उसको नेपालको चाहिँ बिजनेस व्यवसाय र ऊ नेपालमा कसरी बसेको छ भन्ने विषयमा र ह्युस्टनमा कसरी एउटा चाहिँ कश्मीरी जम्मू कश्मीरको समुदायसँग र गुरुद्वारहरूमा जाने बस्ने अथवा चाहिँ काठमाडौँ करीमा ऊ आउने जानेको कुराहरू जति पनि उसको हिस्ट्री छ त्यो सम्भवतः हामीले सबैभन्दा पहिला ब्रेक गरेका छौँ र अरू थप जानकारीहरू पनि साथीहरूले दिँदै जानुहोला। र त्यहाँको ह्युस्टन प्रहरीलाई पनि हामीले ती आएका कतिपय सामग्रीहरू पठाइदिएका छौँ साथीहरूको बिहाफबाट र अझै पनि केही सामग्री छ भने तपाईँले मलाई पठाइदिनु भयो भने मैले सोझै त्यहाँको कङ्ग्रेसम्यानको मार्फतबाट प्रहरीलाई चाहिँ यो सूचनाहरू पुर्याइदिन सक्नेछु। नानीको न्यायको लागि सबैजना भएर लडौँ, जुटौँ र सहयोग गरौँ।